सबैलाई जय मसीह, नमस्कार छ। म पास्टर मङ्गलमान महर्जन, कोइनोनिया पाटन चर्चको। कसरी मैले प्रभुलाई पाएँ अनि कसरी म सेवकाईमा आएँ, अहिलेसम्म म के गरिरहेको छु, त्यस विषयमा तपाईँहरूसँग म केही कुराकानीहरू गर्नेछु। एक दिन चाहिँ ज्ञानेश्वर चर्चमा कालो पुल मेरो चर्च सेवामै लानुभयो। त्यहाँ चर्च सेवामा चाहिँ मैले के देखेँ त भन्दाखेरि भित्तातिर अनि त्यो पुलपिट भन्दो रहेछ होइन, वचन दिने अनि स्टेज, त्यहाँ पछाडि भित्तामा चाहिँ एउटा साइनबोर्ड राखेको रहेछ। त्यो साइनबोर्डमा के लेखेको रहेछ त भन्दा येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। अनि मेरो खास चासो चाहिँ यो येशू ख्रीष्ट भन्ने को रहेछ, किन यस्तो भन्नुभयो, म त्यो खोजी गर्नुको निम्ति अथवा मेरो विचारको कुरा गर्नुभयो भने चाहिँ नेगेटिभ, नकारात्मक भावनामा सोचाइमा मैले त्यो बाइबल पढ्दै गएँ। बाइबल पढ्दै जाँदाखेरि त म त अब बुद्धको जस्तो कसैको होइन, हिन्दू धर्म कुनै देवताको एउटा कथा जस्तो होला भन्ठानेर मैले सुरुदेखि पढ्दै गएँ। तर सुरुदेखि पढ्दै गर्दा कथा जस्तो त छैन, एकैचोटि नै विभिन्न कुराहरू त्यहाँ लेखेको रहेछ। त्यो दाजुले चाहिँ बार बार सङ्गतिमा लानुहुन्थ्यो। अनि एक दिन चाहिँ यसो पल्टाउँदै जाँदाखेरि एउटा बाइबल खण्ड मैले पाएँ। त्यो चाहिँ यूहन्ना रचित सुसमाचार 14 अध्यायको 6 पद। जुन कुरा त्यहाँ भनेको चाहिँ मैले ज्ञानेश्वर चर्चको त्यो भित्तामा साइन बोर्डमा पुलपिट पछाडि लेखेको देखेको थिएँ। त्यो के हो त भन्दा प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। त्यति मात्र नभएर त्यो पुरा त्यहाँ पुरा नलेखेको रहेछ। त्यहाँ पुरा पढ्दै जाँदा मद्वारा बाहेक कोही पनि परमेश्वर पिता कहाँ पुग्न सक्दैन अथवा स्वर्गमा पुग्न सक्दैन। अनि मलाई कस्तो कस्तो लाग्यो, एउटा त्यहाँ पढेको यहाँ पनि त्यो, अनि अर्को जोडेको यो पनि रहेछ, तल पनि पढ्दै जाँदा अरू पनि इन्ट्रेस्टिङ, धेरै चाखलाग्दो कुराहरू थियो। तर त्यति बेला पवित्र आत्माले मेरो जीवनमा, मेरो मगजमा, मेरो हृदयमा काम गर्नुभयो। तर मलाई थाहा थिएन पवित्र आत्माले काम गर्नुभयो र काम गर्नुहुन्छ भनेर। के भयो त भन्दाखेरि त्यो वचन मसँग परमेश्वर बोल्नुभयो, बुझाउनु भयो। के हो त भन्दा येशू ख्रीष्ट मात्रै स्वर्ग जानुको निम्ति बाटो हुनुहुन्छ, येशू ख्रीष्ट मात्रै सत्य हुनुहुन्छ जो सारा संसारको मान्छेले खोजिरहेको छ। येशू ख्रीष्ट मात्रै नै जीवन हुनुहुन्छ जो मरेपछि पनि अनन्तको जीवन स्वर्गमा लाने।